कुरा गइसक्यो, भइसक्यो, जे कुरा त्यो रिटर्न हुँदैन, फर्किँदैन, त्यो कुराको किन चिन्ता गर्नुहुन्छ भनेर मैले राज संस्थाको चिन्ता गर्दै गर्दा, राज संस्था बिना मुलुक रहँदैन भन्दै गर्दा यो दशक लगभग 15-20 वर्षदेखि मलाई भन्थे मानिसहरूले। मैले भने गहिरिएर सोच्ने हो भने, मुलुकलाई सुरक्षित राख्ने हो भने चाहिँ नेपालमा राज संस्थाको विकल्प छैन। राज संस्था आफैमा त्यो अमूर्त कुरा हो, त त्यसको प्रतिनिधित्व चाहिँ राजाहरूले गर्छन्। अब कोही राजा कमसल पनि हुन सक्छन् विचारले, कोही राजा विचारले बलवान पनि हुन सक्छ। त्यसो भएको हुनाले राजा कस्तो हुने को हुने भन्ने प्रश्नभन्दा पनि राज संस्था चाहिँ जरुरी छ नेपाललाई। कि राज संस्थाले कहिले पनि राजाहरूले आफ्नो पपुलारिटीको निमित्त, आफू लोकप्रिय बन्नका निमित्त कहिले पनि उनीहरूले चिन्ता गरेनन् र त्यसरी काम गरेनन्। राष्ट्रलाई पढ्ने र दुनियाँलाई हेर्ने, राष्ट्रको भविष्यको बारेमा चिन्ता गर्ने र दुनियाँको भविष्यको बारेमा चिन्ता गर्ने त्यो जो विवेकको स्तर छ नेपालका राजाहरूको, त्यो उन्नत प्रकारको छ। त्यस्तो खालको चिन्तन अथवा त्यस्तो खालको एउटा मानवोचित चरित्र सायदै दुनियाँमा धेरैले राख्छन् जस्तो मलाई लाग्दैन। हाम्रो देशमा मात्र होइन कि अरू देशमा पनि नेपालका राजाको जस्तो त्यति फराकिलो दृष्टिकोण शान्तिप्रति, आफ्नो सनातन धर्मप्रति र राष्ट्र राष्ट्रका बीचको भाइचारा र छिमेकी सम्बन्ध को सवालमा र आफ्नै देशभित्रको दुनियाँसँग पनि कस्तो खालको व्यवहार गर्ने, कस्तो खालको संस्कार संस्कृतिलाई अवलम्बन गर्ने भन्ने कुरा एक प्रकारले उहाँहरूलाई त्यो दैवी कृपा नै भएको हुँदो रहेछ भन्ने मैले पछिल्लो समय त्यो आभास पनि गरेँ। त मैले नेपालको राजनीतिक इतिहासलाई अध्ययन गर्ने हो भने बारम्बार मैले भन्ने गरेको छु, 7 सालको परिवर्तन पछि नै नेपालमा बाह्य हस्तक्षेपको श्रृङ्खला सुरु भयो र त्यो सधैँ सधैँ त्यो संस्थागत पनि हुँदै गएको छ अहिले। र नेपालीहरूको, नेपालको राजनीतिमा आउनेहरूको मनोविज्ञान कस्तो छ भने विदेशीहरूको कुरा हामीले सुनेनौँ भने, भारतको कुरा सुनेनौँ, चिनको कुरा सुनेनौँ, के अरे अमेरिकाको कुरा सुनेनौँ, त मतलब कुनै पनि विदेशीको कुरा सुनेनौँ भने हामी पाइला चाल्न सक्दैनौँ, हामी यहाँ यो देशभित्र बस्न र बाँच्न सक्दैनौँ। यस्तो खालको दब्बु मानसिकता बोकेर बाँचेको छ अहिलेको दुनियाँ चाहिँ। त 7 सालपछि के भयो भने राणाहरू शासनमा थिए, हिन्दुस्तानमा अङ्ग्रेजले शासन गरेको थियो। त त्यो बेलामा राणासँग आजका हिन्दुस्तानीहरूलाई दबाउनका निमित्त अङ्ग्रेजले सेना मागे। राणाहरूले सेना दिए, लगभग 10,000 12,000 कति सेना हिन्दुस्तानलाई, आजका हिन्दुस्तानलाई दबाउनलाई अङ्ग्रेजले मागेपछि सहयोग स्वरूप राणाले सेना पठाए, जङ्गबहादुरले पठाए। त राणाको मन्त्रीमण्डलमा राणाकै भाइ भारदारहरू हुन्थे, कोही विदेशी हुँदैन थियो त्यहाँ। त 7 सालको परिवर्तनपछि के हो, नेपालको मन्त्री परिषदमा मातृकाहरूको, बिपीहरूको मन्त्रीमण्डलमा भौतिक रूपमै भारतीय प्रतिनिधि बस्ने व्यवस्था भयो। र 7 सालपछि नै राणाले उता चाहिँ सेना पठाएको इतिहास छ हामीसँग। त 7 सालको परिवर्तनपछि भारतीय सेना 18वटा टुकडी नेपालमा आएर बस्यो। त्यो मध्येको अहिले पनि एउटा कालापानीमा छ। राज संस्था विरोधी विदेशीहरूको डिजाइनमा राज संस्थाका विरुद्ध खडा गरिएका जो पात्रहरू छन् उनीहरूले चाहिँ कालापानी राजाले बेच्या हो भन्छन् फटाहरू, होइन। त्यहाँ चाहिँ नेहरू थिए त्यो बेलामा, जवाहरलाल नेहरू। त अङ्ग्रेजसँग के अरे चिनसँगको लडाइँमा उनी अत्यन्तै मर्माहत भएका थिए।
पछि राजा महेन्द्रलाई सुरक्षाका दृष्टिले, सामरिक एउटा भूगोलका दृष्टिकोणले यहाँ चाहिँ मलाई मेरो सेना राख्न देऊ न भनेर नेहरूले राजा महेन्द्रलाई सिधै भनेपछि, ल यो कचकच गर्छ, छिमेकी हो, ल मरिजाओस्, बसोस् न त्यहाँनिर भनेर त्यो राजा मौन बसिदिएको, सुनिदिएको होस् न त भनेर बसेको हो त्यहाँ। त्यो नजिकको छिमेकी भनेर राजा महेन्द्रले कुरा काट्न नसकेर कालापानीमा त्यो सेना बसेको हो। त कति पैसा खाएर राजाले बेचेको समेत ती विदेशीका दलाल फटाहरूले त्यो कुराहरू भने। यस्तो राजनीति चलाए यिनीहरूले कि सम्पूर्ण रूपमा यो देशको उन्नति र प्रगतिको बाधक नै राजा र राज संस्थासम्म भने यिनीहरूले। नेपालीहरू बिचराहरूको बुद्धि कमजोर थियो, हो कि क्या हो भन्ने पर्यो र राज संस्थाका विरुद्ध नेपालीहरू बोल्न, लड्न, सङ्घर्ष गर्न, के के गर्न तयार भए। त यो विधि र व्यवस्थाका पछाडि चाहिँ को छ भन्ने कुरा त्यो 7 सालको चाहिँ दुनियाँले पनि, त्यो क्रान्तिमा, त्यो आन्दोलनमा संलग्न भएको दुनियाँले पनि बुझेन त्यो कुरा, कि हामीले काहीँ न काहीँ त गल्ती गऱ्यौँ कि क्या हो, यहाँ त नहुनुपर्ने कुरा भयो भन्ने कुरा त्यो आम दुनियाँले त्यो कुरा बुझ्न सकेन। मैले एकजना 7 सालको क्रान्तिमै संलग्न भएको एकजना वरिष्ठ राजनीतिज्ञ साहित्यकार राजेश्वर देवकोटासँग मैले लामो समय सङ्गत गरेँ। उहाँले मलाई भन्नुभएको थियो, 7 सालमा चाहिँ परिवर्तन भयो योगीजी, गऱ्यौँ, हामी सबैले गरेको हो। राजा त्रिभुवन गद्दी दाउमा राखेर, श्रीपेश दाउमा राखेर चाहिँ भारत निर्वासनमा चाहिँ सवारी भयो, प्रजातन्त्रकै लागि। तर प्रजातन्त्र आइसकेपछि त भारतीय सेना आयो, मन्त्री परिषदमा चाहिँ भारतीय प्रतिनिधि बस्ने व्यवस्था भयो। त्यो कुरा मलाई सही भएन। मैले बिपीलाई सोधेँ, हामीले त खोजेको प्रजातन्त्र हो, राणा रेजिम हटाएर भारतीय सेना ल्याउनलाई त लड्या होइन बिपी बाबु। मन्त्री परिषदमा भारतीय प्रतिनिधि, राणाको मन्त्री परिषदमा विदेशी हुँदैन थियो, यो के हो, तपाईँले त विरोधै गर्नु भएन भनेर राजेश्वर देवकोटाले सोध्नु भएको छ बिपीलाई। त बिपीले चाहिँ मैले विरोध गर्न सकिनँ भनेर उहाँले आत्मआलोचना गरेपछि राजेश्वर देवकोटाले लौ त त्यसो भए म यो काङ्ग्रेस पार्टीमा बस्दिनँ भनेर 8 सालमा उहाँले पार्टी छोड्नु भएको, मसँग भन्नुभएको कुरा। उहाँ अहिले स्वर्गीय भइसक्नुभयो। त नेपालीहरूले त अहिलेसम्म बुझेका छैनन् कि यो प्रजातन्त्र लोकतन्त्रका पछाडि को छ भन्ने कुरा है, यो गणतन्त्रका पछाडि को छ भन्ने कुरा, अथवा यो नेता बनाउनेहरू हिजो प्रचण्ड र बाबुरामलाई जसरी भाइरल बनाए नेपालीहरूले, जसरी उसका पछाडि लागेर बन्दुक बोकेर आफ्नै राज्यसँग लड्न सेना र प्रहरीका ब्यारेक हान्न आए नेपालीहरू, उक्सायो प्रचण्डहरूले, बाबुरामहरूले, त अन्तत उनीहरू कहाँ रहेछन् भन्ने कुरा त पछि थाहा भयो नि। त अझै पनि नेपालीहरू होसमा आएका छैनन्, उनीहरूको झन्डा बोकिराखेका छन्, प्रचण्ड भनिराखेका छन्, बाबुराम भनिराखेका छन् है। अब काङ्ग्रेस एमालेको त कुरै नगरौँ। त्यसो भएर यो 7 साल पछिको जो परिवर्तन हो त्यो 17 सालमा राजा महेन्द्रले चाहिँ यिनीहरूलाई समातेर नथुनेको भए र त्यो तथाकथित चाहिँ प्रजातन्त्र, यिनीहरूको लोकतन्त्र नाम मात्रको लोकतन्त्रलाई खारेज नगरेको भए, त्यो व्यवस्थालाई अरू 10 वर्ष त्यो व्यवस्था टिकेको भए चाहिँ हामीसँग अहिले नेपाल हुने थिएन, हामी नेपाली भन्न पाउने पनि थिएनौँ। यो मैले कुनै बनावटी कुरा गरेको होइन, शाश्वत सत्य कुरा हो। इतिहास सत्य हुन्छ है, इतिहास भनेको त्यो खुराफातका आधारमा इतिहास बन्दैन। त्यसो भएर यो राजा महेन्द्रले जब 17 सालमा निर्णायक एउटा विवेकयुक्त कदम चाल्नुभयो, त्यसले यो राष्ट्रलाई संसारका राष्ट्रहरूका सामु गोर्खालीहरूको राष्ट्र, बहादुर नेपालीहरूको राष्ट्र हो भनेर स्थापित भयो। आफ्नै मुद्रा चलाउने कामदेखि लिएर राष्ट्र ब्याङ्क खडा गर्नदेखि लिएर देशलाई औद्योगिकरणको मार्गमा लैजाने कुरादेखि लिएर भौतिक पूर्वाधारको विकास निर्माणका कुराहरूदेखि लिएर र जमिन के अरे सँग जमिन जोड्ने अथवा जनतालाई यातायातका माध्यमद्वारा जोड्ने, भूगोललाई जोड्ने जे काम कुराहरू पूर्व पश्चिम राजमार्गदेखि लिएर कोदारी राजमार्गदेखि लिएर तमाम जे चाहिँ विकास निर्माणका कामहरू जे भए त्यो महेन्द्रकै अवस्थामा भएको हो, पञ्चायत व्यवस्थाकै माध्यम त्यो कुराहरू भएको थियो। त पञ्चायत व्यवस्थाले कहीँ न कहीँ यो राष्ट्रका विरुद्ध सङ्गठित भइरहेका शक्तिहरू अथवा यो राष्ट्रका विरुद्ध खेल्न सक्ने बाह्य शक्तिहरूको बारेमा अलिकति सूक्ष्म ढङ्गले अध्ययन गरेर त्यो अनुसारले आफ्नो आन्तरिक तयारी गर्ने सवालमा जनतालाई सशक्त बनाइराख्ने, जनतासँग प्रत्यक्ष एउटा शासन व्यवस्थालाई जोड्ने, राज्यसँग जनतालाई जोड्ने सवालमा कहीँ न कहीँ पञ्चायत व्यवस्थाले राजाहरूले अथवा पञ्चहरूले त्यो बेलामा केही कमी कमजोरी गरेको हुन पनि सक्छ। त्यस कारणले 46मा विदेशीलाई खेल्न सजिलो भयो। यहीँभित्र आएर विदेशीहरू, हिन्दुस्तानीहरूले आएर भाषण गरे है, प्रजातन्त्र चाहियो भन्नेहरूलाई समर्थन गरे, नेपालको राजालाई हाकाहाकी उनीहरूले यहीँभित्र आएर चाहिँ मुख छाड्ने काम गरे, गाली गर्ने काम गरे। त्यसपछि राजाले वीरेन्द्रले पनि अब हेरौँ न त के भयो त, प्रजातन्त्र विदेशीसँग झुक्नुभन्दा आफ्नै दुनियाँसँग, आफ्नै देशको जनतासँग झुक्नुपर्छ भनेर राजाले 46 सालको आन्दोलनलाई सहज ढङ्गले जनताका प्रतिनिधिले शासन गर्ने, राजा संवैधानिक भएर बस्ने सवालमा राजा राजी भए। त्यसपछि 47 सालको संविधान बन्यो। संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रका माध्यम मुलुक अगाडि जाने भयो। त्यो पनि एक प्रकारले अत्यन्तै महत्त्वपूर्ण राजाहरूले गरेको, जनतासँग गरेको सम्झौताको एउटा उदाहरणीय पक्ष थियो। त त्यसलाई निरन्तरता दिने हो भने पनि फेरि खेल्न नपाइने भयो। अरू 30 वर्ष 50 वर्ष चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रका माध्यम नेपालीहरू अगाडि बढ्यो भने त फेरि नेपाल बलियो बन्ने भयो, अरू सशक्त बन्ने भयो। त त्यसो भएपछि त हाम्रो केही पनि भूमिका नरहने भयो भन्ने ठान्यो। जसले 46 सालमा चाहिँ बल गर्यो, यी पार्टीका नेताहरू माध्यम यो देशलाई कमजोर बनाउनका निम्ति जुन भूमिका खेल्यो जुन बाह्य शक्तिले, त्यही तत्त्वले चाहिँ केही न केही भूमिका 46 सालको आन्दोलनपछि खोजेको थियो। राजाले कुनै पनि प्रकारको स्पेस दिएनन् विदेशीलाई, राजा वीरेन्द्रले दिनु भएन। उसले संविधान निर्माणमा केही भूमिका खोजेको थियो होला, अथवा आफ्नो नेपाललाई आफ्नो छत्रछायामा राख्ने उसको जो रणनीति थियो त्यो अनुसारले केही न केही कुराहरू चाहिँ राजाले नसुनेको हुनाले, आफ्नै ढङ्गले अगाडि बढ्न खोजेको हुनाले उसले बदलाको भाव राख्यो होला। त त्यो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रका विरुद्ध माओवादीले उतै राखेर, दिल्लीमै चाहिँ राखेर संसदीय व्यवस्थाका विरुद्ध हतियार उठायो। त्यो व्यवस्थाका विरुद्ध भन्दा पनि त्यो 47 सालको संविधान राजा र नेपालका नेताहरू मिलेर बनाएको थियो, त्यसमा विदेशीहरूको कुनै भूमिका थिएन। त्यो संविधान फाल्नकै निमित्त 10 वर्षसम्म माओवादीको माध्यम फेरि मुलुकमा हिंसा मचाउनका निमित्त विदेशी खुफिया एजेन्सीहरू र हिन्दुस्तानले खुल्लम खुल्ला उनीहरूलाई मद्दत गर्यो। अब यो जगजाहेर विषय हो, मैले कसैलाई आरोप लगाएको होइन, म भारत विरोधी होइन, भारतका शासकहरूका गतिविधिको म विरोधी हुँ, त्यो राष्ट्रको विरोधी होइन। जसरी म मेरो राष्ट्रलाई इज्जत गर्छु, सम्मान गर्छु, गौरव गर्छु मेरो राष्ट्रप्रति, त्यसरी नै हिन्दुस्तानीहरूले आफ्नो राष्ट्रप्रति गौरव गर्छन्। म उनीहरूको त्यो गौरवको विषयमाथि प्रश्न उठाउने मलाई नैतिक हक छैन, तर उनीहरूले यो राष्ट्रलाई कमजोर बनाउनका निमित्त त्यहाँको शासकवर्गले, त्यहाँको खुफिया एजेन्सीले जे भूमिका खेल्यो त्यो चाहिँ निन्दनीय छ। हामी कमजोर भएको हुनाले उनीहरूले त्यो गरे, अब हामीले सह्यौँ है। यदि हामी बलिया हुन्थ्यौँ भने उसले गर्दै गर्दैन थियो। अब प्रतिरोध गर्न सक्ने हामीसँग क्षमता भए प्रतिरोध गर्थ्यौँ। अब हाकाहाकी देखिन्छ, जनयुद्ध भन्छ, त्यहीँ बसेर गरेको छ। मधेसवादी आन्दोलन भन्छ, उतैबाट दानापानी खाएर गर्छ होइन, चुनाव गराउने भन्छ, उतैका गाडी घोडा ल्याएर गर्छ। उसले जे चाह्यो त्यही हुने देशमा होइन। अरू योभन्दा बढी उनीहरूलाई के चाहिएको त अब भन्दा अब केही पनि चाहिएको छैन। राष्ट्र संस्थालाई उनीहरूले बाधकको रूपमा बुझेका थिए। माओवादी माध्यम त्यो 47 सालको संविधानमा आफ्नो कुनै पनि भूमिका नभएको हुनाले त्यो संविधान पनि फाल्नुपर्ने थियो, पनि माओवादी माध्यम फाल्न लगाए। दुई दुई पटक संविधान सभाको चुनाव गरेर यो केही न केहीको यो एउटा युएनको प्रतिनिधि हैन, पूर्व प्रतिनिधिले लेखेको एउटा खेसरा थमाइदिए, त्यसमा फेरि हिन्दुस्तानको समर्थन छैन यो संविधानप्रति। फेरि अरू चाहिँ विग्रह र विद्रोहमा नेपालीहरू फसुन् भन्ने ढङ्गको रणनीति उनीहरूले बनाइराखेका देखिन्छ। अहिले अमेरिकनहरू, पश्चिमाहरू, हिन्दुस्तानीहरूको त्यही हो चालबाजी कि यो मुलुक जति अस्थिर भयो त्यति उनीहरूलाई फाइदा छ, उनीहरूले खेल्न पाउँछन्। अब हिजो राज संस्था माध्यम नारायणहिटीबाट हुने काम अहिले सबै विदेशीका दूतावासबाट हुन्छ, त्यहाँ पैसा बुझ्न जान्छन् यो पार्टी चलाउनेहरू, नेता बन्नेहरू, अभियन्ता बन्नेहरू सबै विदेशी दूतावासबाट पैसा खान्छन्। देखिने स्रोत नदेखिने स्रोत त्यही हो, विदेशीकै पैसा हो। त्यसो भएको हुनाले जहाँ विदेशीको पैसाले कुनै पनि राष्ट्रको विधि व्यवस्था परिवर्तन गर्न सकिन्छ, जहाँ विदेशीको पैसामा आन्दोलन र क्रान्ति चाहिँ मा दुनियाँलाई फसाउन सकिन्छ, अब त्यहाँ नै हो उनीहरूले खेल्ने। त्यसो भएको हुनाले यो मुलुकलाई मुलुक जस्तो बन्न नदिने गतिविधिमा जो बाह्य शक्तिहरूको जो घुसपैठ छ, बाह्य शक्तिहरूले जो गलत उद्देश्य राखेर हामीमाथि अन्याय गरिराखेका छन्, थिचोमिचो गरिराखेका छन्, यो निन्दनीय छ। यसबारेमा आम नेपालीहरू सचेत हुन जरुरी छ। त अहिले यो जेनजी आन्दोलन पश्चात लगभग 75-76 जना युवाहरूको चाहिँ बलिदान भयो अनाहकमा, अनाहकमा भन्छु म त्यसलाई है। सुशीला कार्कीको सरकार सहज अवस्थामा बनेको थिएन। त्यो मलाई त अचम्म लाग्छ, सुशीला कार्की अहिलेको प्रधानमन्त्रीजी कति कमजोर चिन्तन र चेतना बोकेको नारी हुनुहुँदो रहेछ कि अब त म उहाँमाथि प्रश्न उठाउन पनि मलाई त कता कता अप्ठ्यारो लाग्न थाल्यो। किनभने उहाँले अलिकति पनि चाहिँ विवेक प्रयोग गर्नु भएन। उहाँले त त्यो जनताको हत्या गर्ने, भ्रष्टाचार गर्ने, देशद्रोह गर्ने, नयाँ पुराना चाहिँ बाह्य शक्तिका कठपुतलीहरू, दलालहरूको मतियार बन्नुभयो उहाँ। त्यो जेनजी आन्दोलनमा बलिदान दिनका निमित्त जो युवाहरू तयार भए अथवा त्यो 23 गतिको जो विध्वंस, जो जनहत्या थियो, युवाहरूको हत्या थियो, त्यस पश्चात भड्किएको नेपाली समाजले जसरी देशमा आगो लगायो, त के कारणले यो स्थिति निर्माण भयो भन्ने कुरा त उहाँले त, उहाँ त्यत्रो न्यायिक निकायमा बसेर आएको पूर्व प्रधान न्यायाधीश भएको व्यक्तिले बुझ्नुपर्छ नि। उहाँले यति कमजोर भूमिका खेलिदिनु भयो त्यो भनेर साध्य छैन। त्यसो भएर शासक त्यो मात्र बन्न सक्छ जसले आफ्नो विवेक प्रयोग गरेर आफ्नो मुलुकलाई लिड गर्छु र मेरो दुनियाँलाई यहाँ लैजान्छु भन्ने उसँग प्लान हुन्छ। शासक त त्यो पो हुन्छ त। अब यो त जागिरदारहरू भए यिनीहरू। अब निर्वाचन गराउने भनेर चाहिँ त्यो आन्दोलन भएको पनि थिएन। 84मा गरेर निर्वाचन 82मै जेनजी आन्दोलनले को म्यान्डेट त्यो थियो त, त्यो होइन। त्यो उहाँलाई थाहा छैन यति पनि कुरा। ल ठिकै छ, त्यो देशी विदेशीहरूले को कोले के के भने फसे नकचराहरू, लाज पछेकाहरू। त चुनावी सरकारमा गएका चारजना त निस्केर फेरि गयो त मन्त्री के अरे चुनाव लड्नलाई। अब यस्ता लोभी पापीहरू भएको देशमा प्रजातन्त्र हुन्छ, लोकतन्त्र हुन्छ, विधिको शासन हुन्छ? यो त वैचारिक भ्रष्टीकरण हो नि। म चुनावी सरकारको मन्त्री भएको हुँ पनि भन्थ्यो 2 दिन अगाडि केही ती दुई चारजना तत्त्वहरूले, पछि त छैन तिनीहरू, मन्त्री पदबाट राजीनामा दिएर चुनाव लड्न दौडिसके तिनीहरू। र यो सबै गतिविधिहरू हेर्दाखेरि त्यो भदौ 24मा जसरी अड्डा अदालतमाथि जो हमला भयो, त्यहाँका महत्त्वपूर्ण फाइल जलाउने काम भयो, यो रवि लामिछाने भन्ने जो निकाल्ने, जेलबाट निकाल्ने काम जो भयो है, र अहिले ती जो मान्छेहरू चाहिँ त्यो मन्त्री भएका थिए र निस्किए, त्यो मध्ये त्यो के अरे महावीर पुन मात्रै त्यहाँ जान खोजेन, अरू तिनैजना त्यतातिर गए।
त्यो कुलमान घिसिङको के कुरा मिलेन र उनी चाहिँ आफ्नै के के उज्यालो पार्टी भन्दैछन्। नभए यो सरकारमा चाहिँ त्यही रासोपाकै मान्छेहरूको बाहुल्यता रहेछ, चुनावी सरकार भनेको थियो। अब यो डिजाइनका पछाडि डरलाग्दो चाहिँ एउटा भूमिका जो जसले खेले तिनीहरू यो चुनावी दरमियानमा पनि ब्याकग्राउन्डमा उनीहरू छन्, जसले यो भदौ 23 र 24 घटाए, त्यो दुर्भाग्यपूर्ण स्थिति निम्त्याए। यो चुनावमा पनि तिनीहरू नै छन् पछाडि है। त्यो बालेनलाई चाहिँ उक्साउनेहरू, जेनजी आन्दोलनलाई अरू उत्तेजित र चाहिँ आन्दोलित बनाउनका निमित्त उसलाई उक्साउनेहरू नै बालेनको पछाडि छन्, अहिले रविको पछाडि छन्, बाह्य शक्तिहरू विशेष गरी। त यो कुरा आम नेपालीहरूले बुझिराखेका छैन, अहिलेका आलाकाचा युवा केटाकेटीहरूले बुझिराखेको छ। बालेन बालेन रवि रवि भनिराखेको छ, दशा लायो भन्ने कुरा बुझेका छैन उनीहरूले। बालेनलाई जसरी चाहिँ केपी ओलीका विरुद्ध जसरी चाहिँ उसलाई त्यो स्ट्याटस मार्फत उसलाई लड्न उक्साइन्थ्यो है, मलाई त अहिले यो बालेनको गतिविधि हेर्दाखेरि उसले लेख्ने स्ट्याटस पनि कोही अर्कैले लेखिदिन्थ्यो कि जस्तो लाग्छ मलाई। कुनै त्यो बाह्य तत्त्वले नै चाहिँ अङ्ग्रेजीमा बनाइदिन्थ्यो, नेपालीमा उसले ट्रान्सलेट गरेर हाल्थ्यो कि जस्तो लाग्छ। ओलीलाई जब सत्ताच्युत गराए 2 दिनको चाहिँ आन्दोलन माध्यम, त बालेनलाई त्यही ओलीसँग लड्न पठाइरहेको छ, त्यही तत्त्वले पठायो बालेनलाई केपी ओलीसँग लड भनेर पठाउने तत्त्व पनि त्यही हो जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले सम्पूर्ण रूपमा विदेशीहरूको डिजाइन अनुसार राष्ट्र जसरी चाहिँ थला परेको छ र चुनाव गरेर सबै कुरा हल हुन्छ भन्ने खालको जो पाखण्डता शासक प्रशासकहरूले जो प्रदर्शन गरिराखेका छन्, यसले राम्रो परिणाम आउँदैन। चुनाव होला नहोला, म चाहिँ त्यो चुनाव भए पनि देश युद्धमा जान्छ, चुनाव नभए पनि देश युद्धमा छ। यो कुरा मैले बारम्बार भनिराखेको छु। त आजै केपी ओली पूर्वबाट झापाबाट काठमाडौँ आउँदै गर्दा एयरपोर्टमा उनीमाथि अपमान भयो अरे। कर्मचारीहरूले के के सुन तस्करलाई जस्तो मेरो खानतलासी गरे भनेर उहाँले रोष व्यक्त गर्दै हुनुहुन्थ्यो र चुनाव सँगसँगै आन्दोलनमा पनि हामी जान्छौँ अब भनेर भन्दै हुनुहुन्थ्यो है। त्यसो भएको हुनाले यो सबै गतिविधिहरू हेर्दाखेरि र यो गगन थापाले जसरी काङ्ग्रेस पार्टी हाइज्याक गरे, जेनजी आन्दोलन हाइज्याक गरेर केही तत्त्वहरूले सत्ता र संसाधन जो गरिराखेका छन्, त्यसरी यो विदेशीका डिजाइनमा जसरी यो हाइज्याकरहरूको धन्दा चलिराखेका छ, यसले मुलुकलाई थप अस्थिरता र अराजकताको दलदलमा फसाउने लगभग निश्चित जस्तै छ। त्यसो भएको हुनाले यो स्थितिबाट मुलुकलाई जोगाउनका निमित्त म फेरि पनि आग्रह गर्छु, नेपालीहरूलाई अनुरोध गर्छु, राज संस्था बेगर राजालाई हामीले अभिभावकको रूपमा, निर्णायक अभिभावकको रूपमा, विवेक प्रयोग गर्न सक्ने अभिभावकको रूपमा केही महत्त्वपूर्ण अधिकारसहित राज संस्थामा हामी नफर्किने हो भने नेपाल र नेपालीको भविष्य सुरक्षित हुन्न, रहँदैन। त्यसो भएको हुनाले आज 10 गते भयो, 12 गते राजाको जनकपुरमा सवारी छ। तराई मधेसका आम देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जनकपुरमा जानुहोस् है, नेपालको राजा र राज संस्था सबै चाहिँ भूगोलमा बस्ने नेपाली जातिको अभिभावक हुन्। उहाँहरूसँग प्रेम छ, उहाँहरूसँग मानवता छ, उहाँहरूसँग आफ्नो जनताप्रति उत्तरदायी हुने संस्कार छ, आफ्नो धर्म संस्कृति सभ्यतालाई जोगाइराख्ने उहाँहरूसँग त्यो नैतिक बल छ। राजालाई अपिल गर्नुहोस्, मिथिलाबाट अपिल गर्नुहोस् कि महाराज देशलाई रक्षा गरिदिनका लागि अब हजुर अगाडि आउनु पर्यो भनेर भन्नु पर्यो। राजाले स्वयं पनि हुकुम भएको छ कि जनताले भनेपछि आफ्नो राष्ट्रिय दायित्व हामी निर्वाह गर्छौँ भनेर राजाले बारम्बार त्यो कुरा हुकुम भएको छ। 12 गते जनकपुरमा श्री 5 महाराजधिराजलाई बडा महारानी सरकार पनि सँगै सवारी हुने कुरा छ, स्वागत गर्नुहोस् र यो राष्ट्रलाई कहाँ ढालिदिनका निमित्त मिथिलाबाट तराई मधेसका दाजुभाइ दिदीबहिनीहरूले अपिल गर्नुहोस्। म आजलाई यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।